च्याप्टर 9.3 हामी सुरु गर्छौँ क्वेसन नम्बर 1 को ए देखि। कन्डिसन दिएको छ हामीलाई m plus 1 upon m भनेको √3 हो। यो दुईवटाको भ्यालु निकाल्नु लागेको छ। यो दुईवटा दुईवटा फर्मुलाबाट आउँछ, बेसिक एल्जेब्राइक फर्मुला जो हामीले क्लास 8 मा सिकेको छौँ। एउटा चाहिँ यो a square plus b स्क्वायरको, a square plus b स्क्वायरको formula के हुनसक्छ? A plus b whole square minus 2ab, यो लगायो भने यो मिलिहाल्छ। अर्को चाहिँ नम्बर 2 को लागि चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला युज गर्नुपर्छ। को यो ए क्युब प्लस बी क्युबको फर्मुला के हो? A plus b whole cube minus 3ab into m plus 1 upon m को भ्यालु चाहिँ कति दिएको छ अरे?
Root 3.
√3 दिएको छ। अब m square plus 1 upon m square भनेको के हो? M square plus 1 upon m square भनेको के हो? m को whole square plus 1 by m को होल स्क्वायर लेख्न सक्छ, किनभने 1 को स्क्वायर 1 आउँछ, m को स्क्वायर m square आउँछ। A square plus b square भनेको के अरे? हाम्रो a चाहिँ भयो m, b चाहिँ भयो 1 by m।
1 by
A square plus b square भनेको के अरे? A plus b whole square minus 2ab, यो
Yes, sir.
हो। यो तल्लो तलको m र माथिल्लो तलको m त काटियो। M plus 1 upon m भनेको कति दिएको छ? √3, √3 को यो स्क्वायर माइनस 2 1 जा 2, √3 को स्क्वायर भयो 3 माइनस 2, 3 माइनस 2 भनेको 1। यो तिम्रो एन्सर। यसको भ्यालु खोज्नु लागेको, यसको भ्यालु चाहिँ रहेछ 1। क्वेसन नम्बर 1 को बी, हामीलाई यो दुईवटा एक्सप्रेसन दिएको छ, this minus this equal to चाहिँ प्रुफ गर्नुपर्ने 2 √15। मैले हिजो भन्दै थिएँ तिमीहरूलाई एकैसाथमा गर्नु पनि सक्छ, दुईवटा मात्रै टर्म छ भने चाहिँ। तिनवटा टर्म आयो भने चाहिँ फेरि छुट्याएर गर्नु दरकार जरुरी छ, फेरि ज्यादा कम्प्लिकेटेड हुन्छ नि त। यसलाई चाहिँ एक एकवटा गर्नु पनि सक्छौ र एकैसाथ गर्नु पनि सक्छौ। एक एकवटा गऱ्यो भने यसलाई रेसनलाइज गरिदिनु डिनोमिनेटरलाई, त्यसको एन्सर निकाल्नु, फेरि माइनस गर्नु, यसको एन्सर निकाल्नु, अनि त्यो दुई फर्स्टको एन्सर माइनस सेकेन्डको एन्सर गर्नु, यो निक्लिहाल्छ। कुरा बुझ्यौ? एकैसाथ नगरेर छुट्याएर गऱ्यो भने सजिलो पर्छ, तर दुईवटा मात्रै टर्म छ भने तिमी एकैसाथ गर्नु पनि सक्छौ। ल एकैसाथ गरिदिन्छु म, दुईवटा मात्रै छ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। भनेपछि यो दुईवटाको एलसिएम आउँछ, यो दुईवटाको एलसिएम कति हुन्छ? LCM √5 minus √3 √5 plus यो हुन्छ होइन। अब यो पाउनुको लागि योले यसलाई गुणाएर नि आउँछ, भनेपछि यो इन्टु यो √5 plus √3 whole square, यो माइनस यहाँ बिठाइदेऊ, यो इन्टु यो गऱ्यो भने यो आउँछ, भनेपछि यो इन्टु यो के हुन्छ?
Root 5 minus
minus √3 को होल स्क्वायर इक्वल टु यो a plus b whole square formula लगाइदेऊ। A plus b whole square a square plus 2ab plus b को स्क्वायर, माइनस छ त, त्यही लागि ब्राकेट लगाइदिनु ल एउटा।
Yes, sir.
A minus b whole square के हुन्छ? A square minus 2ab plus b को स्क्वायर। डिनोमिनेटरमा के छ? A minus b into a plus b के हुन्छ? ए स्क्वायर माइनस बी को स्क्वायर। यो √5 को स्क्वायर 5 प्लस यो 2 यहाँ लेखिदिउँ, 5 3 जा √15 प्लस √3 को स्क्वायर यो माइनस ब्राकेट चालु छ यहाँ, √5 को स्क्वायर यो माइनस 2 √5 3 जा 15 प्लस √3 को स्क्वायर।
5.
डिनोमिनेटरमा हेरौँ कति छ? √5 को स्क्वायर 5 माइनस √3 को स्क्वायर 3। यो सबै सारिदिउँ as it is, 5 plus 2 √15 plus 3 minus minus into plus minus 5 plus 2 √15 minus 3, मुनि चाहिँ के छ? 2 हो।
Minus 5 plus 5 plus 3 minus 3, 2 root 15 र 2 रुट 15 जोड्दौ 4 रुट 15, तल तलमा 2 1 जा 2, 2 2 जा 4, भनेपछि के आयो? 2 root
2 root 15 equals to RHS.
equal to RHS. Hence proved. Question number 2 को ए, मैले भन्दैछु यसलाई पनि छुट्याएर एक एकवटा गर्नु सकिन्छ, या त दुईवटा मात्रै टर्म छ भने एकैसाथमा लिएर गर्नु पनि सकिन्छ, तिम्रो इच्छा हो। यसलाई इभ्यालुएट गर्नु भन्दैछ, यसको भ्याल्यु खोज्नु अरे। एकैसाथमा गर्ने कि छुट्याएर गर्ने? एकैसाथमा गर्ने भने एलसिएम लिनु पर्यो। रुट थ्री र रुट थ्रीको एलसिएम हुन्छ रुट थ्री, अनि यो दुईवटा त डिफ्रेन्ट टर्म छ, एउटा प्लस रुट थ्री प्लस वान छ, अर्को रुट थ्री माइनस वान छ, यसलाई चाहिँ दुईवटै लेख्नु पर्यो होइन? बुझ्दैछ कुरा? बुझ्यो बुझेन? रुट थ्री र रुट थ्रीको एलसिएम हुन्छ रुट थ्री, यो दुईवटा त डिफ्रेन्ट छ, यो र यो मल्टिप्लाई गरेर यहाँ लेखिदियो। त्यसो भनेदेखिलाई यसले केलाई गुणा गर्दा यो आउँछ? रुट थ्री माइनस वान होइन? भनेपछि यो रुट टू यहाँ छ, अनि टू प्लस रुट थ्री, अनि त्यसको बादमा रुट थ्री माइनस वान, यो माइनस यहाँ हालिदिउँ। यसले केलाई गुणा गर्दा यो आउँछ? रुट थ्री प्लस वानलाई, किनभने रुट थ्री त यहाँ पनि थियो नि त, रुट थ्री प्लस वान। त्यसो भने यो रुट थ्री प्लस वान यहाँ लेखिदिउँ, रुट थ्री प्लस वान, अन्तखेरि चाहिँ यो रुट टू, यो रुट टू अगाडि लेखिदिउँ ल, अनि टू माइनस रुट थ्री। मिल्यो कुरा? अब त खालि मल्टिप्लाई गरिदिनु त हो होइन? पहिला सुरु यो रुट टू बाहिर राख्यौँ, यो भित्रभित्र गुणा गरेछौँ, त्यसको बादमा रुट टूले गुणा गरिदिउँ ल। या त रुट टू रुट टू कमन निकालिदिँदा पनि हुन्छ एकछिनको लागि। रुट टू कमन निकालिदिउँ, root two root two m root two छ, एम रुट टू छ, रुट टू कमन, भित्र के रहन्छ? 2 into root three 2 root three plus into minus minus 2 1 जा टू। अब रुट थ्रीको term plus into plus plus root three into root three three plus into minus minus root three one जा रुट थ्री हो। यस्तो खालको ब्राकेट लाउनुपर्छ, किनभने रुट टू त परैदेखि निकालेको नि त कमन, माइनस हो यो माइनस यहाँ। अब root three into two 2 root three, फेरि रुट थ्री इन्टु रुट थ्री, एकछिन ल, यो माइनस यहाँ हालिदिउँ, ब्राकेट हालिदिउँ, root three into two 2 root three plus into minus minus root three into root three three, अब वानको टर्न हो, 1 into two plus two plus into minus minus 1 into root three root three. बुझ्यौ कुरा कि बुझेन हौ? यसलाई यस्तो गरौँ न हौ, मुनि चाहिँ के छ? यो रुट थ्री राखिदिउँ एकछिनको लागि, root three plus one root three minus one, root थ्रीको square minus वानको स्क्वायर, यस्तो गरिदिउँ ल यसलाई पनि। A plus B A minus B, A square minus B square, यो रुट थ्री बाहिरै छ। यो के भयो? यो रुट टू यहाँ छ, भित्र टू रुट थ्रीबाट रुट थ्री घटाऊ, यो माइनस टूबाट प्लस थ्री, हैट ठुलो नम्बरको साइन, यो माइनसले भित्र गुणा गर, माइनस टू रुट थ्रीबाट रुट थ्री घटाऊ, रुट थ्री, त्यो प्लस रुट थ्री हुन्छ, माइनस इन्टु प्लस, कुरा बुझ्दैछौ?
Minus
यो टूबाट थ्री घटाऊ, minus one minus one minus into minus, बुझ्दैछौ कुरा?
plus 1
मुनि चाहिँ रुट थ्री छ, अनि रुट थ्रीको स्क्वायर थ्री माइनस वानको स्क्वायर वान, यो minus root three plus root three मृत्यु, माथि आयो 1 प्लस 1 2 रुट टू आयो, मुनि चाहिँ थ्री माइनस वान कति हो? टू रुट थ्री आयो, टू र टू काटिदियो। अब डिनोमिनेटरमा रुट भएको नम्बर राख्नु हुँदैन होइन, रेसनलाइज गरिदिउँ यसलाई, माथि पनि रुट थ्रीले तल पनि रुट थ्रीले, यतापट्टि गरौँ root two into root three, height root two into root three,
2 root 3 by 6.
root three into root three three. यो चाहिँ तिम्रो क्वेसन नम्बर 2 को बी। यहाँलाई यसलाई हामीले सिम्प्लिफाई गर्नु भन्दैछ, इभ्यालुएट गर्नु, यसको सिम्पल भ्यालु निकाल्नु। यहाँ तिनवटा टर्म छ, यस्तो केसमा हामी एलसिएम नलिनु, एलसिएम लियो भने अझै झमेला हुन्छ, मिल्दैन भनेको होइन, मिल्छ, एलसिएम लिएर मिल्छ, तर आफ्नो टाउको दुख्छ।
इच टर्म गरेर हेर्ने, यो फर्स्टको टर्मलाई हामी सिम्पल बनाउँछौँ, सेकेन्डको टर्मलाई सिम्पल बनाउँछौँ, त्यसरी थर्डको टर्मलाई सिम्पल बनाउँछौँ। अनि फर्स्टको टर्म माइनस सेकेन्डको टर्म प्लस थर्डको टर्म गऱ्यो भने एन्सर टक्कै पाइहाल्छ। बुझ्यो कुरा? फर्स्ट टर्मलाई हामी सिम्पल बनाउँ। फर्स्ट टर्ममा के छ हाम्रो? 3 √7 divided by √5 plus √2। यसलाई रेसनलाइज गरिदिउँ। रेसनलाइज गर्दाखेरि यहाँ प्लस छ भने माइनस हालिदिनु, √5 minus √2 √5 minus √2।
5 minus
अब यो माथिको त गुणा गर्नु, 3 या त अगाडि नम्बर छैन, 3 बस्छ, 3 1 जा 3, √7 into √5
7 8 30
√35 होइन, प्लस इन्टु माइनस 3 1 जा होइन, √7 into √2 √14।
हजुर। 14
तल तलमा a plus b a minus b, a square minus b को स्क्वायर हुन्छ इक्वल टु माथिबाट 3 कमन निकालिदिउँ, √35 हुन्छ माइनस √14 हुन्छ, मुनिपट्टि चाहिँ √5 को स्क्वायर 5 माइनस √2 को स्क्वायर 2, माथि 3 अपन यो गरिदिइहालौँ न, √35 माइनस √14, मुनि पनि 3 छ, 3 र 3 काट्यो, कति आयो?
A square minus B.
√35 माइनस √14। बुझ्यौ? यो फर्स्ट टर्मको सल्युसन। यो सेकेन्ड टर्म त्यसरी गरौँ। सेकेन्ड टर्म यो माइनस अहिले भरे हामी लेखौँ, अहिले फिलहालमा नलेखौँ ल, यो यतापट्टिको नम्बर खालि लेखौँ। के लेखौँ अरे? 5 √5 अपन के छ? √2 प्लस √7लाई म √7 प्लस √2 लेख्न सक्छु, यस्तो लेखिदिउँ।
Yes sir.
कुरो बुझ्यौ? √2 प्लस √7 छ, म √7 प्लस √2 लेखिदिन्छु। हामीलाई फर्मुला हाल्नुमा नेगेटिभ नम्बर आउँदैन, त्यस्तो गर्दा रेसनलाइज गरिदिउँ। माथि √7 माइनस √2, यो √7 माइनस √2, यहाँ √2 माइनस √7 हालेको भए √2 माइनस √7 हुन्थ्यो। तब a square minus b square गर्दा √2 को स्क्वायर 2 माइनस √7 को स्क्वायर 7, 2 माइनस 7 भनेको के हो? माइनस 5 आउँथ्यो। त्यो माइनसदेखि झमेला गर्नु छोडेर चाहिँ मैले के गरेको, √7लाई अगाडि लेखिदिएको ल। यो 5 यहाँ छँदैछ, एकैचोटि कमन लिएर गरिदिन्छु। √5 into √7 √35 minus √5 into √2 √10। बुझ्दैछ? मुनिपट्टि चाहिँ के छ? √7 को स्क्वायर माइनस √2 को स्क्वायर हुन्छ, a plus b a minus b। यो भयो 5 √35 माइनस √10, मुनि चाहिँ के छ? √7 को स्क्वायर 7 माइनस √2 को स्क्वायर 2 होइन? भनेपछि कति आयो?
5
यो 5 र 5 काटिदिउँ, हाम्रो √35 माइनस √10 लेखिराखौँ ल यत्तिकै। थर्ड टर्ममा हाम्रो के छ? 2 √2 divided by √7 plus √5। यो प्लस छ भनेदेखिलाई चाहिँ ठुलो नम्बर अगाडि लेखिदिनु ल, अन्त हामीलाई यसरी नेगेटिभ आउँदैन नि त, यो पोजिटिभै आयो। उसले चाहिँ उयो तिमीले यहाँनिर √2 अगाडि लेखेको कारणले नेगेटिभ आयो नि त होइन, माथि लगेर माइनसले फेरि गुणा गरेर एक स्टेप तन्क्यो नि तिम्रो होइन, त्यो भएको। यसलाई रेसनलाइज गरौँ, के गर्यो? √7 minus √5 upon √7 minus हुन्छ। यो 2 बाहिर लेखिदिउँ, भित्र के रहन्छ? √2 into √7 √14 minus √2 into √5 √10। मुनि चाहिँ √7 को स्क्वायर माइनस √5 को square, a plus b a minus b भनेको यो 2 √14 माइनस √10, √7 को स्क्वायर 7 माइनस √5 को स्क्वायर 5, 7 माइनस 5 हुन्छ 2, 2 र 2 काटिदियो। फाइनली हाम्रो now answer चाहिँ कस्तो हुन्छ? यो फर्स्ट टर्म यहाँ हेर है, first term minus second term
Minus
Plus third term. यो छैन हाम्रो। फर्स्ट टर्मको एन्सर लेख्देऊ सिधै। फर्स्ट टर्मको एन्सर कहाँ छ?
Root 35 minus
Root 35 minus root 14, यो फर्स्ट टर्म माइनस सेकेन्ड टर्मको एन्सर कहाँ छ?
14.
Root 35 minus root 10, root 35 minus root 10 plus third टर्मको answer
Root 14 minus
root 14 minus root 10। यो ब्राकेट खोलिदेऊ, root 35 minus root 14 minus root 35 plus root 10, यो माइनस माइनस भयो प्लस भयो, plus root 14 minus root 10, minus root 10 plus root 10 मेथ्यो, minus root 35 plus root 35 minus root 14 plus root 14 equal to 0।
minus root 35 plus root 10. Minus root
यो एन्सर बुझ्यौ। क्वेसन नम्बर 2 को सी। यो फर्स्ट टर्मलाई पहिला डिनोमिनेटरलाई रेसनलाइज गरौँ, त्यहाँदेखि सेकेन्ड टर्मलाई, त्यहाँदेखि थर्ड टर्मलाई, त्यहाँदेखि फाइनल्ली हामी गरौँ ल, अघिको नम्बर गरेको जस्तै। फर्स्ट टर्ममा के छ? 4 root 3 upon 2 minus root 2। Rationalize गरिदिउँ, 2 plus root 2 upon 2 plus root 2। Number same बस्छ, साइन चाहिँ चेन्ज गरिदिएपछि रेसनलाइज हुन्छ होइन। यो 4 बाहिर राखिदिउँ, root 3 into 2 2 root 3 plus root 3 into root 2 root 6। यो a minus b a plus b, a square minus b को स्क्वायर, बाहिर 4 छ, भित्र छ 2 root 3 plus root 6, मुनि 2 को स्क्वायर 4 माइनस रुट 2 को square 2, 4 minus 2 2, 2 1 जा 2, 2 2 जा 4, कति आयो? 2 2 जा 4 रुट 3 प्लस यो 2 इन्टु रुट 6 2 रुट 6। बुझ्यो कुरा? सेकेन्ड टर्ममा के छ? 30 upon 4 root 3 minus root 18। हुन त यो रुट 18लाई हामी निकाल्न सक्छौँ, 3 रुट 2 लेख्न सक्छौँ, तर पनि यसलाई यतिकै छोडेर पनि गर्न सकिन्छ ल। यो रेसनलाइज गर्नुको लागि हामी गरौँ 4 root 3 plus root 18, यहाँ पनि 4 root 3 plus root 18 equal to यो 30 लेखिदिन्छु, अहिले गुणा नगरौँ, काटिन्छ को को भनेर। 4 root 3 plus root 18 यहाँ लेखिदिउँ, यहाँ तल चाहिँ a minus b a plus b के भयो? ए को स्क्वायर माइनस बी को स्क्वायर, माथि आउँछ 30 4 रुट 3 प्लस यसलाई म 3 रुट 2 लेखिदिउँ एकैचोटि। रुट 18 भनेको 3 6 जा 18, 3 2 जा 6, जोडी बनाऊ 3 बाहिर, 3 रुट 2 ल हुन्छ।
3 2 Yes, sir.
यो मुनि 4 को स्क्वायर
6 4 4 16.
रुट 3 को स्क्वायर 16 3 जा
3 48
माइनस रुट 18 को स्क्वायर माथि आयो 30 4 root 3 plus 3 root 2, मुनि चाहिँ 48 माइनस 18 30, यो काट्यो।
18. 48.
यो मैले रुट 18 नै छोडे भए पनि हुन्थेछ, किनभने यहाँ पनि रुट 18 थिएछ कि, तर छोडिदेऊ, यसले लेखिदिँदा पनि हुन्छ। 4 root 3 plus 3 root 2। Second टर्ममा के छ?
30.
ए सेकेन्ड टर्म त भयो, थर्ड टर्म। यो केटीको खुट्टाले लागेर त म त थर्ड टर्म रुट 18 अलिक माथि गरौँ ल। थर्ड टर्म के रहेछ? Root 18 upon 3 minus root 2 हो, 12 into 3 plus root 12 divided by 3 plus root 12 हुन्छ। यस्तै
तपाईँले के भन्नुभएको अघि?
के भनेको
कुन कुन अगाडि लाने के के भन्दै
के अगाडि लानु?
यस्तो भन्नुभएको।
यो केटीले बिच बिचमा के भन्छ, म त कन्फ्युज गरिदिन्छ होइन। रेसनलाइज गरेको डिनोमिनेटरलाई 3 माइनस रुट 12 थियो यहाँनिर, म 3 प्लस रुट 12 3 प्लस रुट 12 गरिदिएँ। अब रुट अन्डर यो रुट 18 इन्टु 3 3 root 18 हो, अनि प्लस रुट 18 इन्टु रुट 12 भन्छ रुट 18 इन्टु 12।
3 root 8, 260
मल्टिप्लाई नगर्नु, 3 को स्क्वायर माइनस
and root 12 को square.
Square. मैले बुझेँ तिमीले भन्नु खोजेको कुरा, तर यहाँ त अलरेडीबाट माइनसवाला छ नि त, प्लसवाला भएको भए चाहिँ ठुलो नम्बर अगाडि राख्नु, माइनसवालामा फाइदा छैन नि, कुरा बुझ्यो? ओके, यो 3 रुट 18 भनेको कति हो?
3 3
3 रुट 2 हो। 3 जा 9, यो भित्र बस्दा 3 3 हुन्छ, 3 3 जा 9, 9 2 जा 18 हुन्छ, प्लस 18 भनेको 3 रुट 2,
3 root 3 into 3 into 2,
12 भनेको कति हो? ए बुझ्दैन होला यिनीहरूले, फेरि म होस् बुझाइदिन्छु नि यसरी नै।
2 into 2 into 3, 3 into
3 3 जा 9, 9 2 जा 18, 12 भनेको 2 2 जा 4, 4 3 जा।
2 into 2 into 3, 12,
अच्छा, मुनि चाहिँ कति छ? 3 को स्क्वायर 9 minus 12, यो 3 3 जा 9 रुट 2 प्लस जोडी बनाऊ,
9 minus 12, 9, 3 into 2
जोडी बनाऊ,
root 6
भित्र चाहिँ 9 माइनस 12 माइनस 3।
minus 3।
अच्छा, यो कति हुन्छ? 9 रुट 2, होइन यहाँबाट 3 कमन निकालिदिउँ, यहाँ पनि 9 छ, यहाँ पनि 3 छ, 3 कमन हुन्छ भनेपछि 3 3 जा 9 रुट 2 प्लस यो 3 त बाहिर निकाल्यो 2 रुट 6, अनि मुनि चाहिँ माइनस 3, 3 र 3 काट्यो, यो माइनस तल तल बस्दैन, माथि बस्छ, माइनस 3 रुट 2 माइनस 2 root 6।
हजुर। हजुर, 3 root 2 plus 2 root 6 minus 3, 3 3 काटिन्छ, माइनस माथि जाँदा माइनस minus 2 root
यो माइनस तल बस्दैन, माइनस माथि लगिहाल्नुपर्छ। माथि लगेपछि बाहिर थियो माइनस, भित्र गुणा गरिदियो, माइनस इन्टु प्लस माइनस, फेरि माइनस इन्टु प्लस माइनस। बुझ्यो त? अब सल्युसनपट्टि जाउँ, हाम्रो झन्डै नअट्ला जस्तो भयो, बिचमा चाहिँ सल्युसन हालिदिउँ ल, बेसी ठुल्ठुलो लेखा पठाएछु मैले। First term minus second term minus third term हो।
minus second term
फर्स्ट टर्मको के छ अरे answer? 4 root 3 plus 2 root 6, 2 root 6
minus
minus second term चाहिँ के छ अरे?
4 root 3 plus 3 root 2
4 root 3 plus 3 root 2 minus third टर्मको चाहिँ के छ अरे?
plus 3 root 2 minus minus 3 root 2
minus को यो minus 3 root 2 minus 2 root 6।
minus 2 root 6
यो हुन्छ 4 root 3 plus 2 root 6 minus 4 root 3 minus 3 root 2 plus 3 root 2 plus 2 root 6।
minus 3 minus plus plus काटिन्छ
4 root 3 plus छ, 4 रुट 3 माइनस छ मृत्यु, minus 3 root 2 plus 3 root 2 मृत्यु, 2 root 6 2 root 6 जोड्दाखेरि यो भयो तिम्रो
3 root 2 4 root 6 4 root 6 answer.
Question number 3। X को भ्यालु 2 दिएको छ, वाई को भ्यालु 3 दिएको छ, अनि जेड को भ्यालु 6 दिएको छ। यसलाई चाहिँ सिम्प्लिफाई गर्नु, यसको चाहिँ भ्यालु खोज्नु भन्दैछ होइन। हामीले सिम्पली के गर्नुपर्छ, यो एक्स why अनि जेड को जग्गामा चाहिँ यसको भ्यालुहरू हालिदिनुपर्छ। सबसे पहिला 3, यो एक एकवटा म गर्दै गएर हालिदिन्छु ल। फर्स्ट टर्ममा के छ अरे? फर्स्ट टर्ममा
3 root x
3 root x upon root y plus root z। यसलाई म 3 रुट एक्सको जग्गामा 2 लेखिदिन्छु, रुट why, वाइको जग्गामा 3 प्लस रुट जेड, जेडको जग्गामा 6। अब यसलाई चाहिँ रेसनलाइज गरिदिउँ डिनोमिनेटरलाई। रेसनलाइज गर्दाखेरि यो नम्बर जस्तो छ त्यस्तै लेख्नुपर्छ होइन, तर साइन उल्टा। तर एउटा कुरो याद गर्नु, यो सानो नम्बर अगाडि छ, ठुलो नम्बर पछाडि छ, प्लस छ भने चाहिँ ठुलो नम्बर अगाडि सोचिदिनु ल। अब रेसनलाइज गर्दा चाहिँ म के गर्छु, root 6 minus 3 को यो, फेरि रुट 6 माइनस रुट 3।
6 minus 3 minus root 3
यो किन गरेको अरे? डिनोमिनेटरमा नेगेटिभ नआओस् भनेर, डिनोमिनेटरमा नेगेटिभ नआओस् भनेर ल। यो माथि गुणा गरिदिउँ, 3 त यहाँ बाहिर राखिदिउँ, root 2 into root 6 root 12 minus root 2 into root 3 root 6। तल चाहिँ अब रुट 6 चाहिँ ए है हाम्रो, a plus b a minus b, a Square minus b square.
6
कुरा बुझ्दैछौ? रुट थ्रीलाई अगाडि लेखेको भएदेखिलाई चाहिँ माइनस आउँथ्यो नि त। A plus b a minus b भनेपछि a square minus b square. माथि 3 छ, रुट 12 भनेको कति हुन्छ? 2 रुट 3 लेखिदिउँ, बुझेन होला।
Yes, sir. 2 2 2 2 4 4 4.
2 2 जा 4, 4 3 जा 12 माइनस रुट 6, मुनि चाहिँ रुट 6को स्क्वायर 6 माइनस 3, यहाँ माथि हुन्छ 3, अनि यहाँनिर 2 र 2 को जोडी बनाएर बाहिर निकाल्ला, यसको त जोडी छैन, भित्रै बस्छ, रुट 3 माइनस रुट 6, मुनि 6 माइनस 3 3, ठुलो नम्बरको साइन प्लस प्लस 3 र 3 काटिन्छ, भनेपछि 2 रुट 3 माइनस रुट 6 आयो। सेकेन्ड टर्म हेरौँ, सेकेन्ड टर्म कस्तो छ? 4 root y upon के छ अरे root z plus root x होइन त। भनेपछि 4 रुट वाई भनेको कति हो? 3 हो, अनि रुट जेड भनेको रुट 6 प्लस रुट एक्स भनेको रुट 2 हुन्छ कि हुँदैन? रुट एक्स भनेको रुट 2 होइन, एक्स भनेको 2, यो जेड भनेको 6 हो, अनि वाई भनेको चाहिँ 3 हो। यसलाई रसनलाइज गरिदिउँ, यो त अलरेडीबाट ठुलो नम्बर अगाडि छ। Root 6 minus root 2 upon root 6 minus root 2। यो 4 बाहिर राखौँ, भित्र गुणा गरिदिउँ, 3 6 जा root under 18 minus 3 2 जा 6 रुट 6। तल तले a plus b a minus b, root 6को square minus root 2को square, यस्तो गरिदिउँ। यो 18लाई अलिक सिम्पल बनाइदिउँ ल। रुट अन्डर 18 भनेको 3 3 जा 9, 9 2 जा 18 minus root 6 minus root 6, तल तलमा चाहिँ के छ? रुट 6को स्क्वायर 6 माइनस रुट 2को स्क्वायर 2, 6 माइनस 2 4। अलिकति जम्प मारिदिएँ मैले, यो 3 3 बाहिर निक्ल्यो, रुट 2 माइनस रुट 6 भयो। अब थर्ड टर्म हेरौँ। थर्ड टर्म हाम्रो root z upon root x plus root y. Root z भनेको कति छ? 6 अपन रुट एक्स भनेको रुट 2 प्लस रुट वाई भनेको रुट 3। रसनलाइज गरिदिउँ, यसमा पनि ठुलो नम्बर पछाडि छ, अगाडि सक्नु। रुट 3 माइनस रुट 2 गरिदिउँ, रुट 3 माइनस रुट 2 गरिदिउँ। यो रुट 6 इन्टु 3 गर्नु, root 18 minus root 12, 6 2 12 होइन। यो a plus b a minus b, a चाहिँ हाम्रो रुट 3 हो, ए स्क्वायर माइनस बीको स्क्वायर। रुट 18लाई अलिक सिम्पल बनाइदिउँ, 3 into 3 9 into 2 18 minus root 2 into 2 4, 4 into 3 12। मुनि चाहिँ रुट 3को स्क्वायर 3 माइनस रुट 2को स्क्वायर 2, 3 र 3 जोडी बनाएर बाहिर निकाल्यो, 3 रुट 2 होइन माइनस 2 रुट 3 अपन 1। 1 त सबै नम्बरको मुनि हुन्छ, नलेख्दा पनि हुन्छ। 3 माइनस 2 1, 1 त सबै नम्बरको मुनि हुन्छ, नलेख्दा हुन्छ। अब हाम्रो एन्सर लेखौँ। एन्सर के छ? फर्स्ट टर्म now लेख्नु ल यहाँ, first term minus second term plus third term. First term के छ यहाँनिर? 2 root 3 minus root 6, 2 root 3 minus root 6 अनि यो माइनस सेकेन्ड टर्म के छ? 3 root 2 minus root 6 plus third term के छ? 3 root 2 minus 2 root 3। यो हो। ब्राकेट खोलिदिउँ, 2 root 3 minus root 6 minus into plus minus 3 root 2 plus root 6 plus 3 root 2 minus 2 root 3।
यो plus 2 root 3 minus 2 root 3 मृत्यु, माइनस रुट 6 प्लस रुट 6 मृत्यु, माइनस 3 रुट 2 प्लस 3 रुट 2 मृत्यु, इक्वल टु 0। क्वेसन नम्बर 4, एक्सको भ्यालु दिएको छ रुट 7 प्लस रुट 6। हामीलाई यसको भ्यालु निकाल्न छ। क्वेसन नम्बर 1 देखि सुरु गरौँ। क्वेसन नम्बर 1मा एक्स माइनस 1 अपन एक्सको भ्यालु निकाल्न आएको छ है। पहिला 1 अपन एक्सको पनि निकालिहालौँ न, त्यसो भए हुन्छ। एकैचोटि गर्दा पनि हुन्छ, केही प्रब्लम छैन, समीरले गरेको थियो त्यस्तो। तर 1 बाई एक्सको पनि निकालिहाल्यो भने हामीलाई झनै सुविस्ता हुन्छ जस्तो लाग्यो। 1 बाई एक्स भनेको के हो त्यसो भए? 1 बाई 1 बाई यो 1 त यहाँ छँदैछ। एक्स भनेको के अरे? रुट 7 प्लस यो 1 त यो 1 हो, यो एक्स भनेको चाहिँ यो एक्स भनेको त यो हो नि त। यी यसलाई रेसनलाइज गरिदिउँ। रुट 7 प्लस रुट 6 ओ को हो यो? माइनस रुट 6, रुट 7 माइनस रुट 6, यस्तो हुन्छ होइन, अपोजिट। यो माथि त root 7 minus root 6 into 1, root 7 minus root 6, मुनि चाहिँ a plus b into a minus b, सिधा 1 लेखिदिउँ। बुझ्छौ? बुझ्दैन, अलिकति बेसी भयो। रुट 7को स्क्वायर माइनस रुट 6को स्क्वायर, माथि आयो रुट 7 माइनस रुट 6, मुनि चाहिँ रुट 7को स्क्वायर 7 माइनस रुट 6 स्क्वायर 6, भनेपछि root 7 minus root 6, 7 minus 6 1, त्यो 1 त मुनि नलेख्दा पनि हुन्छ। भनेपछि एक्स भनेको यो रहेछ, 1 अपन एक्स भनेको चाहिँ यो रहेछ। हामीलाई भ्यालु खोज्नु लागेको छ नम्बर 1मा के अरे? एक्स माइनस 1 बाई एक्स, यो होइन। त्यसको मतलब यो एक्स भनेको के अरे? Root 7 plus root 6 minus 1 by x भनेको चाहिँ root 7 minus root 6। 1 by x भनेको त यो हो नि त, एक्स भनेको चाहिँ यो हो। अब यो के भयो? Root 7 plus root 6 minus into plus minus root 7 plus root 6, यो र यो काटियो, रुट 6मा रुट 6 जोड्दौ दुईवटा रुट 6, यो भयो एन्सर नम्बर 1को। यहाँ हेर अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा एक्स प्लस 1 बाई एक्स निकाल्न आएको छ होइन। एक्स भनेको कति अरे? Root 7 plus root 6, 1 by x भनेको चाहिँ कति अरे? प्लस 1 बाई एक्स भनेको कति अरे? रुट 7 माइनस रुट 6, यो माइनस रुट 6 र प्लस रुट 6 काटिदिउँ, रुट 7मा रुट 7 जोडिदिउँ, 2 रुट 7। अब चाहिँ हामीले नम्बर 3को गरिदिउँ। 3को हेर, x square plus 1 by x square, यो गर्नुभन्दा पहिला एउटा फर्मुला लेख। A square plus b square भनेको a plus b whole square minus 2ab। भन्नु मतलब यसलाई x square plus 1 by एक्सको स्क्वायर लेख्न सक्छ। एक्स चाहिँ भयो हाम्रो ए, 1 बाई एक्स चाहिँ भयो b। A square plus b square भनेको a plus b whole square minus 2ab, यो एक्स र एक्स काटियो। X plus 1 by x भनेको भर्खरै निकालेको के छ? 2 रुट 7, यसको के अरे स्क्वायर माइनस 2 1 जा 2को स्क्वायर 4 इन्टु रुट 7को स्क्वायर माइनस 2, 4 7 जा 28 माइनस 2 इक्वल टु 26। यो भयो एन्सर। क्वेसन नम्बर 4 गरौँ अब। यहाँनिर x cube plus 1 by x cube छ, फर्मुला लगाऊ ए क्युब प्लस बी क्युबको। ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ a plus b whole cube minus 3ab into a plus b। अब यो नम्बर 4को हेर, एक्सको क्युब प्लस 1 बाई एक्सको क्युब भनेपछि एक्सलाई चाहिँ ए सोच्ने हो, 1 बाई एक्सलाई चाहिँ b। A cube plus b cube भनेको के हो अरे?
A plus
A plus b whole cube minus 3ab into a plus b हो कि होइन? यो x plus 1 by x भनेको त कति पाएको छ? एक्स प्लस 1 बाई एक्स भनेको
2 root 7.
2 root 7 आएको छ। यसको चाहिँ क्युब यो काटिदेऊ, minus 3 x plus 1 by x भनेको फेरि के लेखौँ? 2 root 7। 2 root 7 को क्युब भनेपछि 2 root 7 into 2 root 7 into 2 root 7, तिनपल्ट गुणा हो। Root 7 into root 7 चाहिँ 7 हुन्छ। 2 2 जा 4, 4 2 जा 8 यहाँ छ। अनि यसको जोडी छैन, रुट 7 भित्रै बस्छ। 8 7 जा 56 रुट 7, यो भनेको कति रहेछ? 56 root 7 minus 3 2 जा 6 root 7। 56 root 7बाट 6 root 7 minus गरिदियो, कति हुन्छ? 50 root 7। यो चाहिँ तिम्रो answer. Question number 5, let us simplify. यो हेर्दा डरलाग्दो क्वेसन छ तर एकदमै सजिलो क्या त, सजिलो छ। यसलाई त एलसिएम लियो भने भइहाल्छ, यो माइनस छ यो प्लस छ त, एलसिएम लियो भने एकदम चाहिँ सजिलो भइहाल्छ। हुन्छ नि, कोही कोही मान्छे हेर्दा डरलाग्दो देखे पनि मान्छे चाहिँ के हुन्छ, केटीको स्वर भएको हुन्छ नि, बडी चाहिँ अत्रो अत्रो है, त्यस्तै हो यो। यो दुईटाको एलसिएम के हुन्छ? यो माइनस छ यो प्लस भनेपछि टोटल्ली डिफ्रेन्ट नम्बर हो। भन्नु मतलब यो दुईटालाई मल्टिप्लाई गरिदिनु पऱ्यो त हामीले, हो कि होइन हौ?
Yes, sir.
Multiply गरिदिउँ, x minus root under x square minus 1 x plus root under x square minus 1। अब यो इन्टु यो गऱ्यो भने यो दुइटै आउँछ, भनेपछि यो र यो गुणा गर्नुपर्छ। यो दुइटा सेम छ, मल्टिप्लाई गरेर के हुन्छ?
X plus root under x square minus 1 whole square.
A into ए भयो भने के हुन्छ?
A square.
A square हुन्छ। भनेपछि यो पनि सेम छ होइन, दुइटा मल्टिप्लाई भयो भने के हुन्छ?
X plus root under x square minus 1 whole square.
X square minus 1 को होल, यो प्लस यहाँ लेखिदिउँ, यसले यसलाई गुणा गऱ्यो भने यो डल्लै आउँछ होइन, भनेपछि यो र यो गुणा गरौँ,
Whole square. Yes, sir. X
x minus root under x square minus 1 को Whole square.
whole square.
अब माथि ए प्लस बी होल स्क्वायरको फर्मुला लगाइदिउँ, A plus B whole square, A square plus 2ab,
A square plus 2ab 2ab plus b square.
B हो plus B square, x square minus 1 को होल, यो प्लस छ, प्लस छ भने ब्राकेट लगाइरहनु दरकारै छैन हामीलाई होइन। माइनस यदि यहाँ भएको भए चाहिँ यताको लेख्दा चाहिँ ब्राकेट लगाउँथ्यो, साइन चेन्ज हुन्छ नि त। प्लस छ भने जस्तोको त्यस्तै बस्छ, साइन चेन्ज गर्नु दरकारै छैन।
A square minus 2ab
A square A minus B whole square भनेको A square minus 2ab
minus 2ab plus b square.
plus
B square.
x square minus 1 को होल,
Square.
तल तल के छ?
X square minus
A minus B A plus B, x square minus
root under x square minus 1
x square minus 1 को whole square. A minus B A plus B छ भने A square minus B square, यो plus 2x root x square minus 1 minus 2x root र x square minus 1 same छ, Sign opposite छ, यो र यो काटिदियो मजाले होइन, हो कि होइन?
Yes, sir.
यो एक्स स्क्वायरमा यो एक्स स्क्वायर जोडिराखौँ ल, हुन त थुप्रै एक्स स्क्वायर यहाँ निक्लिने रहेछ, बादैमा गरौँ एकैचोटि। एक्स स्क्वायर यो लेखिदिउँ प्लस थुप्रै एक्स स्क्वायर निक्लिने रहेछ नि त, square र यो रुट हराउँछ होइन, X square minus 1 है, यो प्लस यो एक्स स्क्वायर, त्यहाँदेखि यो प्लस
X square minus x square minus 1. X square minus 1.
Square अनि रुट हराउँछ, रहन्छ एक्स स्क्वायर माइनस 1। तल्लो तलमा चाहिँ एक्स स्क्वायर minus square र रुट हराउँछ, एक्स स्क्वायर माइनस 1, एउटा दुईटा तिनवटा चारवटा x square, 4 x square सबै प्लस छ त, minus 1 minus 1 minus 2, तल्लोपट्टि चाहिँ एक्स स्क्वायर यहाँ छँदैछ, minus plus minus x square plus 1, यो दुईटा मृत्यु।
Square 4x square minus 2 square minus minus x square plus 1.
तल्लो तल 1 त सबै नम्बरको हुन्छ, नलेख्दा पनि हुन्छ।
Yes, sir.
भनेपछि 4 x square minus 2 रहेछ एन्सर। 2 कमन निकाल्न सक्छौँ हामीले, 2 2 जा 4 एक्स स्क्वायर Minus 1, यो तिम्रो एन्सर।
Minus 1.
यहाँ फर्दर के भन्दैछ, यसको भ्याल्यु चाहिँ कति अरे? 14 अरे। त्यसो भने एक्सको भ्याल्यु कति हुन्छ भन्दैछ, एटिक्यू लेखिदिउँ अकर्डिङ टु क्वेसन। यसको सिम्प्लिफाइड भ्याल्यु चाहिँ कति अरे? 14। भन्नु मतलब यो नगरौँ न, 4 x square minus 2 लेखिदिउँ न, एउटै त होइन यो। 4 एक्स स्क्वायर माइनस 2 को भ्याल्यु चाहिँ कति अरे? 14।
Or 4x square equal to के हुन्छ?
14 plus 2,
14 plus 2, or x square equal to हुन्छ 14 plus 2 16 divided by यो 4 जा तल जान्छ, 4 1 जा 4, 4 4 जा 16, x equal to square उता जाँदा root 4, or x equal to 4बाट root बाहिर निक्लिँदाखेरि प्लस माइनस 2।
plus minus 4,
यो प्लस माइनस 2 किन पाएको रे?
plus गर्दाखेरि जान्छ।
प्लस 2 को स्क्वायर पनि हुन्छ 4, माइनस 2 को स्क्वायर पनि हुन्छ 4। त्यही लागि चाहिँ 4 को रुट चाहिँ प्लस 2 पनि हुनसक्छ, माइनस 2 पनि हुनसक्छ। त्यही लागि प्लस 2 या त फेरि माइनस 2। ए को भ्यालु यो दिएको छ, बी को भ्यालु यो दिएको छ, हामीलाई एक नम्बरमा चाहिँ यसको भ्यालु खोज्नु भनेको छ। यस्तो क्वेसन जब पनि आउँछ नि तिमीले सिधै के के निकाल्नुपर्छ भन्दा ए प्लस बी निकाल्नु, ए माइनस बी निकाल्नु, ए बी निकाल्नु, ए इन्टु बी। के थुनिदियो त ल कुरा बुझ्यौ? अब ए प्लस बी पहिला निकाल्नु। A plus B equal to root 5 plus 1 upon root 5 minus 1 plus B भनेको root 5 minus 1 upon root 5 plus 1। यो दुईटाको एलसिएम लिनुपर्छ। A minus B into A plus B हुन्छ हैन यो सिधै रुट 5 को स्क्वायर। बुझ्दैछ? यो दुईटा मल्टिप्लाई गर्नुपर्छ नि त यहाँ त हैन, मल्टिप्लाई गर्दा फर्मुला भेट्छ। यो इन्टु यो गऱ्यो भने यो आउँछ भने यो र यो मल्टिप्लाई रुट 5 प्लस 1 को स्क्वायर प्लस यो दुईटा
Root 5 minus 1 को
रुट 5 माइनस 1 को होल स्क्वायर। यहाँ हेर A plus B whole square भनेको के हुन्छ?
square
A square plus 2ab plus बीको square plus A minus B whole square भनेको A square minus 2ab plus बीको square.
A
मुनि रुट 5 को स्क्वायर minus 1 को स्क्वायर 1, रुट 5 को स्क्वायर यहाँ हुन्छ, यो काटिदिउँ, प्लस 2 रुट 5 1 छ, माइनस 2 रुट 5 1 छ, सेम नम्बर अपोजिट साइन काटिदिइहाल्यो।
5 minus 1,
रुट 5 को स्क्वायर plus 1 को स्क्वायर प्लस रुट 5 को स्क्वायर प्लस 1 को स्क्वायर, मुनि 5 minus 1 4, 5 10 11 12, 12 by 4, 4 1 जा 4, 4 3 जा 12।
5 plus
भनेपछि ए प्लस बीको भ्यालु आयो हाम्रो 3। त्यसरी नै ए माइनस बीको पनि निकालिहालौँ। यो हरेक क्वेसनमा चाहिन्छ नि, नमेटौँ ल। ए माइनस बीको भ्यालु कति छ अरे? Root 5 plus 1 upon root 5 minus 1 minus root 5 minus 1 upon root 5 plus 1।
root 5 plus 1,
B भनेको हो नि त यो हो। मुनि त यो A minus B A plus B नै छ, भनेपछि के हुन्छ?
A square
A square minus B square को यो यस्तो हुन्छ हैन। यो इन्टु यो गऱ्यो भने त एलसिएम हुन्छ, यो इन्टु यो गर्दाखेरि यो फर्मुलाले भेट्छ। यो इन्टु यो गऱ्यो भने यो आउँछ, भनेपछि यो इन्टु यो के भयो? रुट 5 प्लस 1 को होल स्क्वायर माइनस, जब माइनस छ तब हामीले ब्राकेट चाहिँ हमेसा चाहिँ लाउनुपर्छ भरे पनि ल। यो इन्टु यो गर्नुपर्छ। अब यो र यो गुणा गर्दा यो आयो, यो र यो गुणा गरौँ, रुट 5 माइनस 1 को स्क्वायर।
root 5 minus 1
अब यो A plus B whole square लगाऊ, A square plus 2ab plus बीको square.
A square
यहाँ माइनस छ भनेपछि के लाउनुपर्छ?
bracket
यो कर्लीवाला लगाइदिउँ, सेकेन्ड ब्राकेट भन्छ होइन यसलाई। रुट 5 को square minus 2ab plus बीको स्क्वायर हो यो curly bracket.
curly bracket
Root 5 को स्क्वायर 5 माइनस 1 को स्क्वायर 1। यो को काटिँदैछ हौ? एकछिन एकछिन एकछिन, अहिले काटिन्छ कि तर एकैचोटि नकाटिदिउँ। यहाँनिर लेखिदिउँ रुट 5 को स्क्वायर कति हुन्छ? 5 प्लस 2 रुट हुन्छ होइन, 2 1 जा 2, 2 into root 5 2 root 5 plus 1 को स्क्वायर minus root 5 को स्क्वायर, बुझ्दैछ यो?
minus 1
Minus into plus minus root 5 को स्क्वायर 5 Minus into minus plus, 2 1 जा 2 root 5, 2 root 5 अनि प्लस 1 को स्क्वायर 1 छ, यो minus into plus minus 1, तल्लोपट्टि चाहिँ छ 4।
Minus 1. Minus 1. 4. Plus 4.
यो माइनस 5 र प्लस 5 मृत्यु, Plus 1 र माइनस 1 मृत्यु।
Plus 1.
2 रुट 5मा 2 रुट 5 जोडा 4 रुट 5, तल तलमा 4 थियो, 4 र 4 काट्यो, आयो रुट 5 हो।
5.
अब एबी निकालौँ अझै, A into B, AB भनेपछि के आउँछ? Root 5 plus 1 upon root 5 minus 1 into B भनेपछि root 5 minus 1 upon root 5 plus 1। यो र यो काटियो, यो र यो काटियो, आयो कति? 1। अब नम्बर वानको के रहेछ? A square plus AB plus B square, मुनि चाहिँ छ A square minus AB plus B square. यसलाई म यस्तो पाराले लेखिदिन्छु, A plus B whole square हो
Plus AB.
Minus AB. बुझेनौ? यहाँ म बुझाइदिन्छु, यो यति बुझाइदिन्छु। A plus B whole square भनेको के हो? A square plus 2ab plus B square हो, यो माइनस एबी, यो एबी यहाँ छ, यो ए स्क्वायर यहाँ छ, plus 2ab minus AB plus AB अनि प्लस रह्यो बी स्क्वायर।
Plus B square.
भनेपछि A square plus AB plus B स्क्वायरलाई लेख्नु सक्दो रहेछ A plus B whole square minus AB. बुझ्दैछौ? मेटिदिउँ यसलाई। अच्छा, त्यसो भने अर्को हो A square minus AB plus B स्क्वायरलाई म के लेख्न सक्छु? A plus B whole square हो, यहाँ 2ab हुन्छ, भनेपछि माइनस 3ab गरिदिउँ, झन्डै हाच्छीमा आयो, माइनस 3ab गरिदिउँ। यो के हुन्छ? A square plus 2ab plus B square minus 3ab भनेपछि यो ए स्क्वायर भयो plus 2ab minus 3ab हुन्छ, minus AB plus B square. के लेख्न सक्दो रहेछौँ हामीले त्यसो भए? A plus B whole square minus भनेपछि ए प्लस बी भनेको कति आएको छ हाम्रो?
3AB. 3.
ट्रक कति आयो?
3 whole square.
3 को स्क्वायर माइनस एबी भनेको
1.
ए प्लस बी भनेको 3 को स्क्वायर माइनस 3 इन्टु 1, 3 को स्क्वायर 9 माइनस 1, 3 को square 9 minus 3, 9 minus 1 9 minus 3 2 3 जा 6, 2 4 जा 8, 4 अपन 3 आयो।
8. 6.
4लाई 3ले डिभाइड गर, 3 1 जा 3, 4 1 3 घटाउ 1, यो 1 होल, यो 1 माथि जान्छ, यो 3 तल आउँछ। कति अरे? 1 whole 1 by 3 Answer.
1 whole 1 upon 3.
अब नम्बर 2 3 4 जतिवटा पनि क्वेसन छ यो भ्यालु युज गरेर गर्न सक्छौँ ल। क्वेसन नम्बर 6 को 2, A minus B whole cube. A minus B भनेको हामीले कति निकालेको छ?
Root 5.
Root 5, root 5 को होल क्युब। अनि A plus B whole cube, A plus B भनेको कति आएको छ? 3 को क्युब। रुट 5 को क्युब भनेको 5 रुट 5 आउँछ होइन? Root 5 into root 5 into root 5, root 5 को क्युब भनेको यो root 5 into root 5 into यो को हो? यो रुट 5 क्युब भनेको 3 पल्ट रुट 5 हो, भनेपछि root 5 into root 5 5, अनि यो रुट 5 रुट 5, मुनि चाहिँ 3 को क्युब भनेको 3 इन्टु 3 इन्टु 3 हो, 3 3 जा 9, 9 3 जा, यो तिम्रो एन्सर।
7.
6 को 3 पनि गरिदिइहाल्छु, त्योभन्दा अगाडि म भ्यालु लेखिदिन्छु। ए प्लस बी भनेको कति रहेछ अरे? 3। ए माइनस बी भनेको कति अरे?
5.
रुट 5। एबी भनेको कति? 1। यो मेटिदिउँ, यसो काम छैन। अब हामी गरौँ क्वेसन नम्बर 6 को 3, 6 को 3, 3a square plus 5ab plus 3b square, यो हो।
मुनिपट्टि चाहिँ 3a square minus 5ab plus 3b को स्क्वायर, यो होइन त। ल यहाँ हेर, के गर, यो 3a square र 3b स्क्वायरलाई सँगै लेखिदेऊ, 3a square plus 3b को स्क्वायर प्लस यो लेखिदेऊ 5ab, तल्लो तलामा 3a square plus 3b square minus 5ab, अगाडि लिएको मात्रै त यो 3b स्क्वायरलाई होइन।
Minus
यहाँ 3 कमन छ, भित्र के रहन्छ a square plus b square plus 5ab, मुनि चाहिँ के रहन्छ
A 3 common
a square plus b square minus 5ab।
minus 5ab.
अब यो 3 यहाँ छँदैछ, a square plus b square भनेको के रे a plus b whole square minus 2ab हो, त्यसको बादमा चाहिँ प्लस 5ab, मुनि 3 यहाँ छँदैछ, a square plus b square भनेको के रहेछ a plus b whole square minus 2ab हो माइनस 5ab।
A square A
3ले भित्र गुणा गरिदियो, 3 into a square plus b square, 3a square plus को हो यो 3a plus b whole square minus 3 2 जा 6ab plus 5ab whole upon 3 into यो गर्दा 3a plus b whole square 3 2 जा minus 6ab minus 5ab हुन्छ।
plus B whole square 5ab 3a square minus 6ab minus Yes, sir.
यतापट्टि हामी हल्का गरिदिउँ, के रहेछ इक्वल टु यो 3a plus b whole square यहाँ लेखौँ, 3a plus b whole square minus 6ab plus 5ab minus ab, opposite sign छ, घट्छ, छवटा एबीबाट पाँचवटा एबी गर्दा एउटा एबी, ठुलो नम्बरको साइन माइनस।
Minus ab minus ab ab by
तल चाहिँ छ 3a plus b whole square a plus b whole square minus, same sign छ जोडिन्छ होइन, 6ab plus minus 11ab गर्दाखेरि ए 5ab गर्दा minus 11ab, minus 6ab minus 5ab minus 11ab, same sign छ भने जोडिन्छ।
minus 11ab minus 11ab 11
यो 3 यहाँ लेख, ए प्लस बीको भ्यालु हामीले भर्खर पाएको छ 3 को स्क्वायर माइनस एबीको भ्यालु 1, 3 ए प्लस बी भनेपछि 3 square minus 11 1, 3 को स्क्वायर 9 3 जा माइनस 1, 3 को स्क्वायर 9 3 जा minus 11, 11 1 जा 11, 27 minus 1 27 minus 11, 7 1 गर्दाखेरि 6, यो हुन्छ 2 1 गर्दा 1 हुन्छ होइन, काटिन्छ, 2 8 जा 16, 2 1 जा 2, 2 3 जा 6, 13 बाई 8 भनेको कति भयो?
square minus 11 into 1 9 27 9 27 minus 11 26 8
यो त इम्प्रोपर फ्र्याक्सन हो, मिक्स बनाउनु पऱ्यो होइन। 8 1 जा 8, 13 बाट 8 घटाउँदा 5, यो 1 यहाँ छ, यो रिमाइन्डर माथि गयो, यो डिभाइजर तल आयो, कति रहेछ 1 whole 5 by 8।
1 whole 5 upon 8
Question number 6 को 4 समितले मिलायो। ओके, क्वेसन नम्बर 6 को 4, a cube plus b cube upon a cube minus b cube छ, यसको भ्यालु निकाल्नु पर्ने होइन। फर्मुला चाहिँ थाहा हुनुपर्छ तिमीहरूलाई, सबै कुरो अरू भइहाल्छ। ए क्युब प्लस बी क्युबको फर्मुला के अरे? minus 3ab into a plus b। A cube minus b क्युबको चाहिँ भन त समीर।
A minus B cube plus 3ab A plus B.
यो होइन फर्मुला। ओके, अब यहाँनिर a cube plus b cube छ भनेपछि यो के भयो अरे a plus b whole cube minus 3ab into a plus b। तल्लोपट्टि चाहिँ ए क्युब माइनस बी क्युबको चाहिँ a minus b whole cube plus 3ab into a minus b। A plus b भनेको कति आएको छ? 3, 3 को क्युब माइनस 3 एबी भनेको 1 इन्टु ए प्लस बी भनेको 3, मुनि ए माइनस बी भनेको रुट 5 को क्युब प्लस 3 एबी भनेको 1, ए माइनस बी भनेको 3 को क्युब भनेको 27 माइनस 3 3 जा 9, मुनि रुट 5 भनेको 5 root 5 plus 3 root 5।
5 5 root 5 plus 3 root 5
सही कुरा पढ्यो। 27बाट 9 घटाऊ,
18,
9 8 17 होइन 18, सही हो। 5 रुट 5मा 3 रुट 5,
8 root 5.
8 root 5.
यसलाई 2 पहिला काटिदिउँ न, 2 4 जा 2 9 जा 18। अब रेसनलाइज पनि गरिदिउँ, तल्लो तल्लो रुट भएको नम्बर राम्रो होइन होइन, माथि पनि रुट 5ले तल पनि रुट 5ले। यहाँ हेरौँ 9 into root 5 9 root 5, तल्लो तल्लामा चाहिँ root 5 into root 5 5 4 जा 20।
9 root 5. 20. 5. 20.
बस यही हो एन्सर, सकियो। क्वेसन नम्बर 7, एक्सको भ्यालु दिएको छ 2 प्लस रुट 3, वाइको भ्यालु दिएको छ 2 माइनस रुट 3। हामीलाई क्वेसन नम्बर ए को 1मा दिएको छ एक्स माइनस 1 अपन एक्सको भ्यालु निकाल्नुपर्ने। ल के गरौँ भनेदेखिलाई एक्स माइनस 1 अपन एक्सको भ्यालु निकाल्न लागि पहिला 1 बाई एक्सको भ्यालु निकालौँ न। 1 बाई एक्स इक्वल टु कति हुन्छ? 1 बाई एक्स भनेको कति हो?
Plus root 3.
2 plus Root 3। यो 1 त 1 छँदैछ, एक्स भनेको 2 प्लस रुट 3। यसलाई रेसनलाइज गरिदिउँ डिनोमिनेटरलाई, 2 minus root 3 divided by 2 minus root 3।
2 minus 2 minus root
यो हुन्छ 1 into 2 minus root 3 2 minus root 3।
2 minus root 3.
मुनि हुन्छ a plus b a minus b, a square minus b square.
Square minus a square b square.
माथि हुन्छ 2 माइनस रुट 3, मुनि चाहिँ 2 को स्क्वायर 4 माइनस रुट 3 को स्क्वायर 3, 4 माइनस 3 भनेपछि 1 त नलेख्दा पनि हुन्छ नि मुनि, हो कि होइन?
1
सिधै लेखिदिउँ यति बुझ्छौ? 2 को स्क्वायर 4 माइनस रुट 3 को स्क्वायर 3, 4 माइनस 3 1, 1 त डिनोमिनेटरमा हुन्छै हुन्छ, so no need to write that. अब हामीले भ्यालु निकालौँ 1 को, एक्स माइनस 1 बाई एक्स होइन त, एक्स भनेको कति आएको छ?
plus root 2 plus root 3.
2 plus root 3। यो माइनस यहाँ छ, माइनस आयो कि ब्राकेट लगाइहाल्नु, माइनस यहाँ छ। अब 1 बाई एक्स भनेको कति रे? 1 बाई एक्स भनेको 2 minus root 3।
2 minus
यो 2 प्लस रुट 3 यहाँ लेखिदियो as it is, minus into plus minus, यो 2 लेखिदियो, minus into minus plus root 3, minus 2 plus 2 काट्यो, रुट 3 रुट 3 जोड्यो 2 रुट 3।
2 plus 3.
यो नम्बर 1 को एन्सर। नम्बर 2 को गरौँ अब, सारिहाल यो। क्वेसन नम्बर 2 मा छ y square plus 1 upon y square निकाल्नु लागेको छ होइन। पहिला म 1 अपन why निकाल्छु ल, यसको पनि के निकाल्छ अरे? 1 अपन y। 1 upon y भनेको 1 अपन के हो? 2 माइनस रुट 3, 2 माइनस रुट 3। सिधै लेख्दाखेरि 2 प्लस रुट 3 हुन्छ गऱ्यो भने, र पनि देखाइदिउँ। 2 प्लस रुट 3 टाइम ए के अरे डिभाइड बाई 2 प्लस रुट 3, यो हुन्छ 1 into 2 plus root 3 2 plus root 3। मुनि चाहिँ a minus b into a plus b, a को स्क्वायर माइनस बी को स्क्वायर। यो हुन्छ 2 प्लस रुट 3 माथि न्युमरेटरमा, मुनि चाहिँ हुन्छ a square minus b square, 2 square भनेको 4 माइनस रुट 3 स्क्वायर भनेको 3, 4 माइनस 3 1, 1 त नलेख्दा पनि हुन्छ। अब लेख्नुपर्ने यसको भ्यालु नम्बर 2 को y square plus 1 by y square. यसलाई हामी लेख्न सक्छौँ, के लेख्न सक्छौँ? y को स्क्वायर प्लस 1 बाई y को Square.
Whole square.
यो भनेको a square plus 1 by y भनेको चाहिँ b, y भनेको चाहिँ a, 1 by y भनेको चाहिँ b। A square plus b square भनेको के हुन्छ? A plus b whole square minus 2ab। जब पनि यस्तो 1 by y 1 by x देख्छ भने यो वाला फर्मुलामा दिमागमा हालिहाल्नु ल।
Y
यो y र y मृत्यु भयो, y plus 1 by y हालिदिउँ, y कति पो छ?
2 minus
2 minus root 3 plus, plus छ भने त ब्राकेट हाल्नु जरुरी छैन।
root 3
1 बाई y चाहिँ कति छ?
plus root 3
2 plus root 3। यसको चाहिँ के गरिदिनु? स्क्वायर गरिदिनु, माइनस 2 1 जा 2, माइनस रुट 3 प्लस रुट 3 त मृत्यु भयो, 2मा 2 जोड 4, 4को चाहिँ के गर्नु?
whole square.
4को चाहिँ सिधै लेखिदिनु हुन्थ्यो, तर मैले यस्तो गरिदिएँ एकपल्ट। 4को स्क्वायर चाहिँ कति हो? 16 माइनस 2, 16बाट 2 घटाउ 14। यो हो तिम्रो answer. Question number 3, x cube minus 1 upon x क्युबको value निकाल्नु अरे। के को भ्यालु निकाल्नु अरे? X cube minus 1 by x cube. यतादेखि मेटिदिउँ ल।
इक्वल टु यसलाई के लेख्न सक्छु मैले? एक्सको whole cube minus 1 by एक्सको whole cube. A cube minus 1 by x भनेको चाहिँ बी हो। A cube minus b cube के हुन्छ? A minus b whole cube plus 3ab into a minus b हुन्छ। यही होइन formula? X minus 1 by x भनेको कति आएको छ? 2 root 3। X minus 1 by x भनेको कति आएको छ? 2 रुट 3 होलको क्युब प्लस यो एक्स र एक्स त मृत्यु, 3 1 जा 3, अनि x minus 1 by x भनेको फेरि कति अरे? 2 रुट 3। समझमा आउँदैछ? ओके, क्युब गरिदिउँ। 2 रुट 3 को तिनपल्ट, 2 तिनपल्ट मल्टिप्लाई गर्दा त 8 हो होइन? 2 2 2 तिनपल्ट 2 मल्टिप्लाई गर्दा 8 हो। रुट 3 तिनपल्ट मल्टिप्लाई गर्दा, दुईपल्ट मल्टिप्लाई गर्दा 3, अझै एउटा रुट 3 उब्रिन्छ। भनेपछि 3 अनि फेरि रुट 3 प्लस 3 2 जा 6 रुट 3 भनेपछि 8 3 जा कति भयो? 24 रुट 3। यतापट्टि चाहिँ प्लस कति छ अरे? 6 रुट 3। को यो रुटै हो, 6 रुट 3। अनि यो त 24 root 3 plus 6 root 3, यो त सिमिलर सर्ट हो। यसको पनि रुट 3 छ, यसको पनि रुट 3 छ। यस्तोलाई के भन्छ? सिमिलर सर्ट। के भन्छ? सिमिलर सर्ट हो। सिमिलर सर्ट छ भने जोडिन्छ। 24मा 6 जोड्दौ 30 रुट 3। यो भयो एन्सर। ल यो मेटिदिएँ। क्वेसन नम्बर 7 को बी, एक्सको भ्यालु यो दिएको छ, वाइको भ्यालु यो दिएको छ, बीको यसको भ्यालु खोज्नु लागेको छ। पहिला हामी एक्स प्लस why निकालौँ, त्यहाँदेखि एक्स why निकालौँ। ल यो दुईवटा चाहिन्छ यहाँनिर, दिमागमा आउनुपर्छ फर्मुला, त्यो देख्दाखेरि प्र्याक्टिस गर्दा गर्दा आदत हुन्छ। अब यहाँनिर चाहिँ एक्स प्लस why त हामी पहिलाबाट निकालेको छौँ, त्यो युज गर्नु सक्छौँ। कति निकालेको छ x plus y? X plus y हो। खैर म फेरि निकालिदिन्छु एक्स प्लस why. निकालेको छैन पो रहेछ त एक्स प्लस why त नि। एक्स प्लस why निकालिदिन्छु म, अहिलेसम्म निकालेको छैन रहेछ, मलाई थाहा भयो। X plus 1 by x निकालेको छ, y plus 1 by y निकालेको छ, तर एक्स प्लस why निकालेको छैन। एक्स प्लस why निकाल्नु कति आउँछ? 2 plus root 3 plus 2 minus root 3। यो र यो मृत्यु गरिदिनु, आउँछ सिधै 4, 2 प्लस 2 4। एक्स why पनि निकालौँ, अघि भर्खरै निकालेको एक्स why भनेको त कति छ? 2 plus root 3 into 2 minus root 3। यहाँबाट हामीले निकालेको थियो सिधै 1। A plus b into a minus b भनेको a square minus b square भनेको 1 हो। 2 square plus minus root 3 square भनेको 1 हो। थाहा भयो नि त त्यो? थाहा भयो? देखाउनुपर्छ। अच्छा, अब यसको सिम्प्लिफाइड भ्यालु निकालौँ। Now 3x square minus 5xy plus 3y square. यो एक्स र वाइ एकै ठाउँ पार 3 3 भएको। 3x square plus 3y square minus 5xy, यो अर होइन, इक्वल टु हो। 3 कमन निक्लिँदैछ, 3 कमन निकाल्यो भने x square plus y square minus 5xy equal to यहाँ 3 त छँदैछ। यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाऊ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो? होइन, a plus b whole square minus 2ab, यो होइन त। X square plus y square भनेको x plus y whole square minus 2xy हुन्छ। A plus b whole square minus उतापट्टि के छ? 5xy equal to 3ले भित्र मल्टिप्लाई गरिदियो, 3 इन्टु यो 3x plus y whole square minus 3 2 जा 6xy minus 5xy। यो 3 into x plus y whole square minus 6xy minus 5xy 11xy। यहाँ गरौँ है, 3 यहाँ लेखिदिउँ। एक्स प्लस why भनेको कति आएको छ? 4। 4को के रहेछ? 3 त बाहिरै छ। एक्स प्लस why भनेको 4, 4को स्क्वायर माइनस 11, 11 xy भनेको कति आएको छ? 1 आएको छ। यो 4को स्क्वायर 16, 16 3 जा 48 माइनस 11 1 जा 8बाट 1 घटाउ 7, 4बाट 1 घटाउ, यो हो एन्सर। क्वेसन नम्बर 8, एक्सको भ्यालु दिएको छ हामीलाई root 7 plus root 3 upon root 7 minus root 3, अनि एक्स वाइको भ्यालु दिएको छ 1।
वाइको भ्यालु दिएको छैन, वाइको भ्यालु यहीँबाट निक्लिन्छ। हामीलाई चाहिँ यो प्रुभ गर्नु लागेको छ, यो इक्वल टु 12/11 भनेर होइन। हेर, सिन्स एक्स why भनेको कति दिएको छ अरे 1, और why equal to के हुन्छ 1 by x, or y equal to 1 by x भनेको डेल्लै हालिदियो यहाँ root 7 plus root 3 upon root 7 minus root 3 भनेपछि और why equal to के हुन्छ, यो त ठ्याक्कै पल्टिन्छ होइन। जस्तै 1 upon a upon b छ भने के हुन्छ, 1 into b by b by a हुँदैन, हुन्छ। त्यस्तै यो ट्याक्कै पल्टिन्छ, यो root 7 minus root 3 into 1 root 7 minus root 3, तल्लोपट्टि चाहिँ
7 plus
मिल्यो कुरा, मिलेको मिलेन? एक्स दिएकै थियो हाम्रो, वाइ हामीले निकाल्यौँ। अब चाहियो हामीलाई एक्स प्लस why, उतादेखि हेर्दाखेरि के चाहियो, X plus y. X plus y कसरी निकाल्ने, एक्सको value root 7 plus root 3 upon root 7 minus root 3, यो एक्स हो, प्लस why भनेको root 7 minus root 3 upon root 7 plus root 3 equal to यो दुइटाको एलसिएम के हुन्छ, a minus b into a plus b हुन्छ होइन, a square minus b square, यो दुइटा गुणा हुन्छ अब, किनभने यो इन्टु यो त यो डल्लै आएको भनेपछि यो र यो गुणा हुन्छ, सेम नम्बर छ, के हुन्छ प्लस रुट थ्रीको होल स्क्वायर हुन्छ, सेम नम्बर छ भने यो प्लस यहाँ यो र यो गुणा हुन्छ त्यसरी नै, किनभने यो इन्टु यो गर्दा यो आयो, यो र यो गुणा हुन्छ, कति हुन्छ रुट 7 माइनस रुट थ्रीको whole square. A plus b whole स्क्वायरको formula ए को square plus 2ab plus बीको स्क्वायर प्लस यो रुट 7 माइनस रुट थ्रीको स्क्वायर ए को square minus 2ab plus बीको स्क्वायर। तल के छ, तल रुट सेभेनको स्क्वायर माइनस रुट थ्रीको स्क्वायर, यो plus 2 root 7 root 3 minus 2 root 7 root 3, डल्लै मृत्यु भयो यी, same number opposite sign. Root सेभेनको square माथि भयो 7 प्लस यो रुट थ्रीको स्क्वायर भयो 3 प्लस यो रुट सेभेनको स्क्वायर भयो 7 प्लस रुट थ्रीको स्क्वायर भयो, तल्लो तल्लोमा के छ 4, 7 plus 3 10, 7 plus 3 10, 10 plus 10 20 divided by 4, 4 1 जा 4, 4 5 जा। एक्स प्लस why हाम्रो कति आयो 5। निकाल्नुपर्ने यो लेफ्ट ह्यान्ड साइड एलएचएस, एलएचएसमा के रहेछ हाम्रो x square plus x y plus y square upon x square minus x y plus y square. म अरेन्जमेन्ट नगरिकन सिधा फर्मुला हालेर बुझ्छौ? यसलाई म ए स्क्वायर सोध्छु, यसलाई बी स्क्वायर सोध्छु। ल A square plus B square के हुन्छ, A plus B whole square minus 2ab, अनि यो प्लस एक्स why त यहाँ छँदैछ अझै होइन, तल्लोपट्टि के छ यो प्लस एक्स why यहाँ लेखिदिएको। A square plus B square के हो यो, A plus B whole square minus 2ab, यो माइनस एक्स why यहाँनिर equal to x plus y भनेको कति भयो, एकछिन एकछिन यस्तै लेखिदिउँ, x plus y whole square यहाँ लेखिदिउँ, माइनस यो कति हुन्छ माइनस दुईवटा एक्स why plus x why घट्छ, ठुलो नम्बरको साइन आउँछ माइनस एक्स why, यो x plus y whole square, यो minus 2 x y minus x y same sign छ जोडिन्छ, minus 3 x y equal to x plus y भनेको कति हो, एक्स प्लस why भनेको यी 5, 5को स्क्वायर माइनस एक्स why भनेको त एक्स why भनेको 1 क्वेसनमा दिइरहेको छ है, अनि एक्स प्लस why भनेको 5को स्क्वायर माइनस 3 1, 5को स्क्वायर 25 माइनस 1 मुनि 25 माइनस 3 1 जा 25 माइनस 1 25बाट 3 घटाउ 22, 2 11 जा 22, 2 12 जा 12 बाई इक्वल टु भनेपछि यो के भयो proved. Question number 9, which one is greater, root 7 plus 1 ठुलो हो कि रुट 5 प्लस रुट 3 ठुलो हो? यो दुइटामा को ठुलो?
यसै हेरेर त हामी भन्न सक्दैनौँ। यसलाई थाहा गर्ने एउटा तरिका, सिम्पलेस्ट तरिका चाहिँ के हो भने दुवैजनालाई स्क्वायर गरेर हेर्नुपर्छ। ल, के गर्नुपर्छ अरे? स्क्वायर। जस्तो 2 र 3 मा को ठुलो हो भनेर हामीलाई थाहा गर्नु छ भने 2लाई पनि स्क्वायर गरिदेऊ कति आउँछ? 4 आउँछ। 3लाई पनि स्क्वायर गरिदेऊ कति आउँछ? 9। स्क्वायर गर्दा पनि त यिनीहरूको प्रोडक्टहरू ठुलै हुँदो रहेछ नि त, माने एन्सर त 3को स्क्वायर 9 नै आउँछ, 2को स्क्वायर 4 आउँछ, अझ 9 ठुलो हो भनेर भन्न सक्छौँ। त्यस्तै यसलाई पनि स्क्वायर गरौँ, यसलाई पनि स्क्वायर गरौँ। स्क्वायर गरिसकेको बादमा जो ठुलो हुन्छ त्यसलाई ठुलो भन्नु त सकिन्छ होइन? मैले भन्नु खोजेको कुरा बुझ्यो? ओके, रुट 7 प्लस 1लाई स्क्वायर गरिदिउँ के हुन्छ? A square plus 2ab plus बीको स्क्वायर हुन्छ। रुट 7को स्क्वायर प्लस 2 1 2 into root 7 2 root 7 plus 1को square 1, 7 plus 1 8 plus 2 root 7 यो भयो। अर्को चाहिँ को छ अरे? रुट 5 प्लस रुट 3को square a square plus 2ab plus बीको square, root 5को square plus 2 5 3 जा रुट 15, किनभने दुईजना रुटभित्र छ त गुणा हुन्छ नि त, प्लस रुट 3को square 5 plus 3 plus 2 root 15। अब यो दुईजनालाई हामी यसो अब्जर्भ गरौँ, यो पनि 8 छ, यो पनि 8 छ, यो पनि प्लस छ, यो पनि प्लस छ, यो पनि 2 छ, यो पनि 2 छ, यो रुट 7 छ, यो रुट 15 छ, दुईटामा को ठुलो? 15 ठुलो। भनेपछि यो कहाँबाट आयो? यहाँबाट। यो को हो भनेपछि यो हो होइन। Therefore root 5 plus root 3 is greater than root 7 plus 1। ल,